प्रधानमन्त्री बालेन्द्र शाहको जोडबलमा वरिष्ठताको परम्परालाई तोड्दै देशको 33औं प्रधान न्यायाधीश बनेका डाक्टर मनोज कुमार शर्मा केही दिनमै कार्यकालको तेस्रो महिनामा प्रवेश गर्दैछन्। नेपालको न्यायिक इतिहासमै पहिलोपटक वरिष्ठतम न्यायाधीशको साटो रोलक्रमको चौथो नम्बरमा रहेका डाक्टर शर्मा प्रधान न्यायाधीशमा सिफारिसदेखि नियुक्ति हुँदै कार्यकालको तेस्रो महिनामा प्रवेश गर्दासम्म विभिन्न विवाद र आलोचनाको घेरामा पर्दै आएका छन्। यस क्रममा सुरुवातमै उनको नियुक्ति सबैभन्दा धेरै विवादित बन्यो। वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लसहित कुमार रेग्मी र हरि फुयाललाई पन्छ्याएर प्रधानमन्त्री शाह नेतृत्वको संवैधानिक परिषदले सिधै शर्मालाई सिफारिस गरेपछि उनी चौतर्फी विरोधको शिकार बने। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेरै 6 सदस्यीय संवैधानिक परिषदमा 3 जनाले नै निर्णय गर्न सक्ने प्रावधान राखेर स्वेच्छाचारी ढङ्गले प्रधान न्यायाधीश सिफारिस गरिएको भन्दै चौतर्फी विरोध भयो। वकिलहरूको छाता संगठन नेपाल बार एसोसिएसनले संवैधानिक परिषदको उक्त निर्णय विरुद्ध दिउँसै लालटिन बालेर आन्दोलन समेत गर्यो। यस्तै सर्वोच्चमा पनि शर्मा र अन्य न्यायाधीश सहितका सहकर्मीसँग खटपट भयो। यसका बावजुद पनि संसदीय सुनवाई समितिबाट अनुमोदन भएर शर्माले न्यायालयको कमान्ड सम्हाले।
न्यायपालिकाको संस्थागत स्वतन्त्रता, न्यायाधीशहरूको व्यावसायिक निष्पक्षता तथा न्याय सम्पादन प्रक्रियाको मर्यादामा कुनै प्रकारको हस्तक्षेप स्वीकार गरिने छैन। यस विषयमा कसैले कुनै शङ्का राख्नुपर्ने अवस्था आउने छैन। साथै त्यस्तो शङ्का उत्पन्न हुने कुनै पनि कार्य मबाट हुने छैन र हुन दिइने पनि छैन भन्ने पूर्ण विश्वास दिलाउन चाहन्छु।
शर्माले पदभार सम्हालेदेखि अहिलेसम्म केही सकारात्मक कामहरूको थालनी गरे पनि उनी विवादरहित भने हुन सकेका छैनन्। सबैभन्दा पहिला शर्माले न्यायालयको कमान्ड सम्हालेपछि भएका सकारात्मक पक्षहरूको चर्चा गरौँ। नेपालमा चलिरहेको मुद्दामा विदेशबाट अनलाइन मार्फत बयान र बकपत्र गर्न सकिने ऐतिहासिक निर्णय। प्रधान न्यायाधीश शर्माले उच्च अदालतका न्यायाधीशहरूलाई 21 बुँदे विशेष निर्देशन जारी गरे, जसमा 18 महिना नागेका मुद्दाहरूलाई यो आर्थिक वर्षभित्र शून्यमा झार्ने, बिचौलिया र अनियमितताप्रति शून्य सहनशीलता, अनलाइन बहस, लाइभ स्ट्रिमिङ, टोल फ्री गुनासो प्रणाली र मेलमिलापलाई प्राथमिकता लगायतका कडा व्यवस्था गरिएको छ। न्यायपालिकाको सूचना तथा सञ्चार प्रविधि नीति 2083 पारित गर्दै मस्यौदा लेखन, कानुनी अनुसन्धान र मुद्दा व्यवस्थापनमा कृत्रिम बुद्धिमत्ता एआई प्रयोग गर्न बाटो खुल्ला गर्यो। सर्वोच्चले दृष्टिविहीन नागरिकका लागि नेपालको संविधान ब्रेल लिपिमा प्रकाशन गरी निशुल्क वितरण गर्न सरकारका नाममा परमादेश जारी गर्यो। यी लगायत अन्य थुप्रै निर्णय र नयाँ अभ्यासहरूले डाक्टर शर्माको झन्डै 3 महिने कार्यकालमा सकारात्मक सन्देश दिएको छ, तर आलोचना र विवाद भने कम भएको छैन। शर्माको सिफारिसदेखि नियुक्तिसम्म विरोध गरेको नेपाल बार एसोसिएसन र उनी बीचको टसल अझै साम्य हुन सकेको छैन। प्रधान न्यायाधीशले स्वेच्छाचारी निर्णयहरू गरेको भन्दै बारले निरन्तर विरोध गर्दै आएको छ, जसमा सम्पत्ति छानबिन आयोग विरुद्धको रिट प्रधान न्यायाधीश शर्माले संवैधानिक इजलासमा तानेपछि बारले यसको विरोध जनाएको छ। उक्त मुद्दामा संयुक्त इजलासले 6वटा प्रश्नको निरूपण गर्न आवश्यक ठहर गर्दै पूर्ण इजलासमा पठाउन आदेश गरेको थियो। तर शर्माले इजलासबाट भएको आदेश विपरीत आफ्नो नेतृत्वमा गठन हुने संवैधानिक इजलासमा पठाउने निर्णय प्रशासनिक टिप्पणीबाट गरेपछि बारले विज्ञप्ति नै निकालेर विरोध गर्यो। यस्तै संवैधानिक इजलास वरिष्ठताका आधारमा वा गोला प्रथाबाट गठन हुनुपर्नेमा प्रधान न्यायाधीश शर्माले आफू खुसी संवैधानिक इजलास गठन गर्ने गरेको भन्दै बारले शर्माको कार्यशैलीप्रति आपत्ति जनाएको छ। यति मात्र नभएर वरिष्ठता मिचेर प्रधान न्यायाधीश नियुक्ति गर्ने र प्रधान न्यायाधीशले आफू खुसी संवैधानिक इजलास गठन गरी निश्चित मुद्दा उक्त इजलासमा पठाउने गरेको आरोप समेत लगाएको छ।
दुई तिहाईले वरिष्ठतालाई अन्यथा गरेर प्रधान न्यायाधीश ल्याउनु अनि प्रधान न्यायाधीशले आफू खुसी संवैधानिक इजलास गठन गर्ने, संवैधानिक इजलासमा निश्चित मुद्दाहरू आफैले यो संवैधानिक इजलासमा राख्नु भनेर खुल्ला बहस छलफल बेगर राख्ने भइसकेपछि अब बार चुप लागेर बस्दैन भने तपाईँहरूले।
यता डाक्टर शर्मा प्रधान न्यायाधीश बनेदेखि नै वरिष्ठ न्यायाधीशहरूबीच खटपट देखिँदै आएको थियो। शर्मा प्रधान न्यायाधीश नियुक्त भएपछि वरिष्ठ 3 न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी र हरिप्रसाद फुयाल असन्तुष्ट थिए, जसका कारण तीनैजना वरिष्ठ न्यायाधीशहरू लामो समयसम्म संवैधानिक इजलासमा समेत बसेनन्। प्रधान न्यायाधीश शर्माले आफै न्यायाधीश छानेर इजलास गठन गर्दै आएका थिए। तर डाक्टर शर्माको भारत भ्रमण र बारको विरोधपछि अहिले असन्तुष्ट वरिष्ठ न्यायाधीश र प्रधान न्यायाधीश बीचको खटपट साम्य हुँदै गएको देखिन्छ, जहाँ भ्रमणपछि नै पहिलोपटक प्रधान न्यायाधीश शर्मा र वरिष्ठतम न्यायाधीश मल्ल एउटै इजलासमा बसे। साउन 13 गते गठन भएको संवैधानिक इजलासमा प्रधान न्यायाधीश शर्माले मल्ललाई आफूसहितको इजलासमा राखेका थिए। यसैबीच सर्वोच्चका 3 न्यायाधीश मल्ल, रेग्मी र फुयाललाई राजीनामा नदिए महाअभियोग लगाउने धम्की दिने प्रयास भएको भन्दै 3वटा अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूले गरेको दाबीले ठूलो तरङ्ग पैदा गर्यो। Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्टले संयुक्त विज्ञप्ति जारी गर्दै सरकारका पछिल्ला गतिविधिका कारण न्यायपालिकाको स्वतन्त्रता जोखिममा परेको भन्दै गम्भीर चिन्ता व्यक्त गरेका थिए। प्रधान न्यायाधीशमाथि पनि विभिन्न शङ्का उब्जिएका थिए।
यी तीन न्यायाधीशका कारण न्याय सम्पादनमा अप्ठ्यारो भएको भन्दै प्रधानमन्त्री सामु प्रधान न्यायाधीश शर्माले गुनासो पोखेका विषयहरू पनि सार्वजनिक भएका थिए, जसले थप संशय पैदा गर्यो। तर अहिले यो विषय साम्य भइसकेको छ। विभिन्न विवाद र आलोचनाको भुमरीबाट 6 वर्षको पुरा कार्यकाल सेवा गर्ने गरी प्रधान न्यायाधीशमा नियुक्त भएका शर्माको झन्डै 3 महिनाको कार्य सम्पादन सोचेअनुसार नभए पनि आगामी दिनमा उनका अगाडि चुनौतीका पहाडहरू भने खडा भएका छन्, जहाँ काङ्ग्रेसको आधिकारिकता विवादको टुङ्गो लगाउने जिम्मा यिनकै काँधमा आएको छ। यिनकै नेतृत्वको पूर्ण इजलासले यसअघिको फैसला पुनरावलोकन गर्न अनुमति दिएसँगै नेपाली राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको छ। अब सर्वोच्चको आदेश नै काङ्ग्रेस विवादको अन्तिम निर्णय बन्नेछ। त्यसैले डाक्टर शर्माको भूमिकालाई विशेष रूपमा हेरिएको छ। विधि र प्रक्रिया मिचेर सत्ताको बलमा न्यायालयको सर्वोच्च कुर्सीमा पुगेको आरोप खेपिरहेका डाक्टर शर्माका लागि आगामी दिन अझै कठिन परीक्षाको घडी बनेको छ। कृत्रिम बुद्धिमत्ता एआईको प्रयोग र पुराना मुद्दा फर्स्योट जस्ता केही प्रशासनिक सुधारका प्रयासहरू सकारात्मक भए पनि न्यायपालिकाको जनास्था र गरिमा त्यसैले मात्रै जोगिँदैन। न्यायको तराजु सत्ताको प्रभाव, दबाव र व्यक्तिगत महत्वाकांक्षाबाट कति स्वतन्त्र रहन सक्छ भन्ने कुराले नै उनको समग्र कार्यकालको मूल्याङ्कन गर्नेछ। विशेष गरी राजनीतिक प्रकृतिका र ठूला मुद्दाहरूमा उनले देखाउने न्याय निरूपणको शैलीले न्यायालयको साख उच्च बनाउँछ वा थप रसातलमा धकेल्छ, त्यो आगामी दिनले नै बताउनेछ। तर एउटा कुरा निश्चित छ, विवादको जगमा उभिएर न्यायको मन्दिरमा कलङ्कविहीन सुवास छर्नु डाक्टर शर्माका लागि फलामको चिउरा चपाउनु सरह नै हुनेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।